बालेन फु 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 फु। बालेन शाह रूपी लुसिफरको सिंह जनताले भाँचेका छन्। हिजो बेलुकाको जी खाएर फु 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 गर्दै अमेरिका फु, इन्डिया फु, चाइना फु, एमाले फु, काङ्ग्रेस फु, माओवादी फु, रासोपा फु, राप्रपा फु भन्दै जनताले अब बालेन फु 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 भनेर बालेनलाई स्वाहा गरिदिएका छन्। अब यो खालि नर्मल स्वयंसेवक देख्छौँ हामी, आँखामा कुनै भाव देखिँदैन स्वयंसेवक भनेको, कुनै क्रिया प्रतिक्रिया देखिँदैन। ढुक्क भएर एटेन्सन भने एटेन्सन, एलर्ट भने एलर्ट, गोडाफाट भने गोडाफाटमा मात्रै बस्छ। यो खालको फोर्स होइन यो। यो राष्ट्रियताप्रति सचेत फोर्स हो। हाम्रो सिमानामा कसैले धावा बोल्छ भने यो फोर्स गएर पर्याय सिमानामा लड्छ, यो खालको फोर्स हो यो। यो फोर्स हाम्रो चुच्चे नक्सा ल्याउने केपी शर्मा ओलीको अभियानमा जसरी हिजो अनेरा सोभ्यू, यहाँ हाम्रो समीक बडाल कमरेडहरू हुनुहुन्छ, खुकुरी बोकेर नालापानी गयो, जसरी हिजो युवा सङ्घ नेपाल पूर्णागिरी गयो, त्यसै गरी केपी ओलीको चुच्चे नक्सा फिर्ता गराउने अभियानमा पर्याय यो कालापानी लिपुलेख र लिम्पिया धुरा जानेछ, यो खालको हिम्मत बोकेको फोर्स हुनेछ यो। यो फोर्स जनताको शक्तिलाई कमजोर बनाउने, समाजमा लुट्ने, अहिले पनि हतियारहरू हामीले देखिरहेका छौँ, अहिले पनि हामीले देखिरहेका छौँ। दिन दहाडे लुटिएको छ, खोसिएको हतियारलाई टिकटकमा राखिएको छ, होस्टेलमा हतियार राखिएको छ, लाखौँमा हतियार बिक्री भइरहेको छ। आगका अघि भएको आपराधिक गतिविधिलाई यो फोर्सले कन्ट्रोल गर्छ र त्यो लुटेराहरूलाई समातेर प्रहरीका बुझाउने हिम्मत गर्छ। पर्याय मैले धेरै ठाउँमा भनेको छु, ट्र्याक्टरको पछाडि बाँधेर भए पनि यसले प्रहरीका लगेर बुझाउँछ। त्यो हिम्मत बोकेको फोर्स हो यो। यो लडतर र चान्चुने फोर्स होइन। प्राकृतिक विपत्ति आउँदा आगजनी, बाढी पहिरो, अनेक खालका प्राकृतिक विपत्ति आउँदा यो फोर्स जनतासँग एकाकार गर्दै जनताको राहतमा खर्च वितरणमा यसले राहत वितरण गर्छ, यसले उद्धारको प्रक्रिया अगाडि बढाउँछ, यसले पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउँछ। युवा सङ्घको अध्यक्ष हुँदा किरण पौडेल यहाँ हुनुहुन्छ, राजीवजी, सञ्जीव झाजीहरू सिन्धुपाल्चोकको मेलम्ची गएको अनुभव, किरणजीहरू जाजरकोट गएको अनुभव र त्यतिखेर सयौं छाप्रोहरू उहाँले बनाउनु भएको छ। र यही भक्तपुरमा पनि 72को भूकम्प पछाडि 2800 भन्दा बढी टहराहरू निर्माण गरेको छ राष्ट्रिय युवा सङ्घ नेपालले। यो खालको काम यसले गर्छ। सामाजिक न्यायको कामबाट हामी बिचमा अलिक विचलित भयौँ। 62-63को आन्दोलन पछाडि हामीले के भन्यौँ भने जनक्रान्तिको कार्यभार सकियो, अब जनसेवाको कार्यभारतर्फ हामी गयौँ भन्यौँ। त्यसलाई आम पङ्क्तिले कसरी बुझ्यो भने अब सांसद हुने रहेछ, मेयर हुने रहेछ, वडा अध्यक्ष हुने रहेछ, त्यहाँ बसेर जनताको सेवा गर्ने भन्ने रहेछ। बुझाइ गलत बुझाइ भयो, जसको कारणले सामाजिक न्यायसँग हामी छुट्यौँ, जनताको सरकारका मुद्दासँग हामी छुट्यौँ, जनतालाई अन्याय पर्दा हामी बोल्न छोड्यौँ। हामीले बडो क्रान्तिकारी भाषण गरेर ढुङ्गा हान्दैनौँ, टायर बाल्दैनौँ, चक्काजाम गर्दैनौँ, अब समृद्ध नेपाल बनाउँछौँ भन्यौँ। हामीले इमान्दारीका साथ काम त गऱ्यौँ, तर जनतासँगको लिङ्क हाम्रो टुट्यो। त्यही भएर जनताले रवि लामिछाने खोज्यो, त्यही भएर बालेन खोज्यो, त्यही भएर अभियन्ताका नाममा अनेक खालका कुपात्रहरू समाजले खोज्यो। अब यी पलाएका टुसाहरू अब जनताले भाँच्न थालेका छन्।